पुल गयो, पुल गयो, गयो, पुल गयो, पुल गयो, लाग्यो, लाग्यो, पुल लाग्यो, खोला थुलिन्छ, भागु, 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 आमामामा, पुल लाग्यो, पुल लाग्यो, पुल लाग्यो। ए भागौँ, भागौँ, केशव सर आउनु, जाऊ, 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 भागौँ, पुल लाग्यो, पुल गयो, पुल गयो।
ए खोला बढ्यो, ल ल लड लड, यहाँ लग्यो। ए उता छेउछेउ नजाऊ है, छेउछेउ यता हानिसक्यो सबै, यो ढुङ्गै पुर्न आँटिसक्यो। ठुलो आयो, ठुलो आयो, यो लान्छ, यो लान्छ, यता नजाऊ, यहाँ हान्छ है। यो के हो यस्तो यार?
दर्शकवृन्द, यो हेवा खोलाको ताजा अवस्था हो। हेवा खोलामा पानी चाहिँ केही घटेको छ, तर हिजो आएका भिडियो सामग्रीहरूभन्दा थप यो पारीपट्टि जुन हिलियाङ गाउँपालिकापट्टि ताप्लेजुङ जाने बाटोपट्टि चाहिँ करिब करिब 50 मिटर बाटो नै खोलामा बगेको रहेछ। यो बेलुका सम्भवतः झरेछ। र पहिलेको पुल भएको ठाउँ चाहिँ ऊ माथि हो। अब त्यतापट्टि डाइभर्सन बनाएर केही पनि काम नहुने देखियो। अब चाहिँ डाइभर्सन बन्दाखेरि पनि यो पारीपट्टिको बाटो अब यो मेचु राजमार्ग नै यसरी झरिसकेको अवस्था छ र यहाँदेखि यता मात्रै बाटो चाहिँ छ। त्यसो हुँदाखेरि अब यो तलको पार्टमा यतापट्टि मात्रै डाइभर्सन अथवा चाहिँ पुलहरू चाहिँ बन्न सक्ने सम्भावना देखिएको छ। अहिले तत्कालै अब यो आजको भोलि नै बनेर सवारी आवागमन सञ्चालन हुने सम्भावना चाहिँ शून्य प्राय नै छ। यसलाई पक्कै पनि केही समय लाग्नेछ, तर मान्छे आवत जावत गर्नको लागि भने वैकल्पिक केही व्यवस्थाहरू पक्कै पनि हुन सक्नेछ।